हेलो नमस्ते, मकालु अनलाइनमा हार्दिक स्वागत गर्छु। म ध्यान कुलुङ। सङ्खुवासभामा जम्मा 10वटा स्थानीय तह, त्यसमा 5वटा नगरपालिका, 5वटा गाउँपालिका, त्यसमध्येमा एक नगरपालिका मादी नगरपालिकामा हामी आएका छौँ। खासमा यहाँका मेयर जीवन लिङथेपज्यूलाई भेट्नको लागि चाहिँ उहाँलाई भेट्नुको एउटै मात्रै कारण नगरपालिकाले के गर्दैछ, नगरपालिकाले नगरलाई समृद्ध बनाउनको लागि के के अवधारणा लिएर अगाडि बढेको छ र अहिले पद बहाल गरिरहनुभएका मेयर साहबको कार्यकाल सकिँदा चाहिँ कस्तो नगरपालिका बन्छ लगायतका प्रश्न लिएर आएका छौँ। खासमा उहाँको कार्यकक्षमा छौँ, तपाईँले देखिसक्नु भएको छ मेयर जीवन लिङथेपलाई। आउनुहोस्, स्वागत गरौँ। मेयर साहब नमस्कार।
नमस्कार, धन्यवाद।
विषय चाहिँ कहाँबाट प्रवेश गरौँ भने तपाईँको कार्यकाल लगभग अब 3 वर्ष त पुग्न लाग्यो नि त होइन?
हजुर,
अब 3 वर्ष पुग्न लागेको छ। अनुभव कस्तो भइरहेछ के यो जनताको सेवाको अनुभव के?
हामी निर्वाचित भएर आइसकिसकेपछि लगभग 3 वर्ष हामीले पार गर्न आँटिसकेका छौँ। त्यस बिचमा हामीले मादी नगरपालिकालाई सुखी समृद्धि बनाउनको लागि हामी चाहिँ अहोरात्र खटिराखेका छौँ। त्यो खटाइले पनि नपुग्दो रहेछ, होइन? भए तापनि हामी अहिले मादी नगरपालिकालाई हामीले चाहिँ 2079 सालमा हामी निर्वाचनमा गइरहँदाखेरि हामीले घोषणापत्रमा लेखेको जति पनि चिजहरू छ त्यसलाई चाहिँ हामीले चाहिँ सुरुमा गौरवको आयोजना, त्यस पछाडि चाहिँ हामीले चाहिँ प्रतिबद्धता गरेका चाहिँ विकास निर्माणका कामहरू हामीले चाहिँ सिरियल्ली हामीले चाहिँ गर्दै आएका छौँ। लगभग हामीले घोषणापत्रमा लेखेका चिजहरू हाम्रो कार्यकाल पुरा हुँदा ओर्दा हामी सक्छौँ भन्ने मलाई लागेको छ।
यो अगाडि चुनावमा आउँदै गर्दा र भइसके पछाडि, जो कुर्सीमा आइसके पछाडि भनौँ न, त्यो बेला देखेको सपना र कार्यान्वयन गर्दाखेरिको चाहिँ सजिलो अप्ठ्यारो चाहिँ के रहेछ कि सोचे जस्तै गर्न सकिँदो रहेछ?
धेरै फरक हुँदो रहेछ। हामीले चाहिँ निर्वाचित हुनुभन्दा अगाडि हामीले जसरी सोचेका थियौँ त्योभन्दा चाहिँ धेरै गुणा चाहिँ गाह्रो हुँदो रहेछ। तर यो साह्रो गाह्रोलाई चाहिँ चिर्दै अघि बढ्दाखेरि पनि के हुँदो रहेछ भन्दाखेरि मनमा आनन्द सन्तोष मिल्दो रहेछ भन्ने महसुस गरेको छु मैले।
अब विकास योजनाको कुरा गरौँ। अगाडि चाहिँ प्राथमिकताका योजनाहरू भन्नुभएको छ नि होइन?
हजुर
मादी नगरपालिकाको प्राथमिकताको योजना चाहिँ के के छ के, जस्तो महत्त्वाकांक्षी योजनाहरू हुन्छन् नि, के के छन् त्यस्ताहरू चाहिँ?
हजुर, हामीले घोषणापत्रको पहिलो पेजमा हामीले चाहिँ राखेका थियौँ मादी नगरपालिकालाई चाहिँ गौरवको आयोजनाको रूपमा मादी नगरपालिकालाई चाहिँ फुसको छानो मुक्त पालिका घोषणा गर्ने भनेर हामीले चाहिँ गौरवको आयोजनाको रूपमा हामीले चाहिँ राखेका पहिलो पेजमा हामीले राखेका थियौँ। हामीले चाहिँ चुनावी अभियानको क्रममा हामीले हरेक गाउँ गाउँमा टोल टोलमा हामीले चाहिँ भाषण गर्दै भोट माग्दै हिँडेका थियौँ र त्यो हामीले 2 वर्षभित्रमा हामीले चाहिँ त्यो पुरा गरिसकेका छौँ। र अहिले त्यो हाम्रो पहिलो चाहिँ मादी नगरपालिकामा चाहिँ फुसको छानो हटाउने कार्यक्रम चाहिँ सम्पन्न भइसकेको छ।
ए भनेपछि सबै अहिले चाहिँ मादी नगरपालिकाभित्र कसैको पनि फुसको छाना छैन?
छैन हजुर, हामीले कम्प्लिट गरिसकेका छौँ। हाम्रो क्राइटेरियामा रहेका हामीले चाहिँ जति पनि हाम्रो चाहिँ हामीले सर्वेक्षण गरेको फुसको छानो भएका घरहरू अहिले चाहिँ फुसको छानो मुक्त भइसकेको छ। लगभग हामीले 1400 जति घरधुरी हामीले चाहिँ फुसको छानो मुक्त बनायौँ।
ओहो, भनेपछि यो चाहिँ अब मादी भनेपछि यो पनि गाउँ नै धेरै समेटिएको हो, बजार त कति नै छ र थोरै नै छ होइन? यहाँबाट अरूले सिक्नुपर्ने देखियो के त्यति फुसको छानो हटाउनलाई चाहिँ त्यसको चाहिँ चरणहरू के रहेछ कि यो त त्यति सजिलो नहोला, बजेटको कुरा होला, कार्यान्वयन गर्ने चाहिँ अब लागत साझेदारी हो या के हो, कसरी चाहिँ सम्भव भयो क्या?
यो हाम्रो चाहिँ निःशुल्क हो। अब तपाईँलाई के छ भन्दाखेरि कार्यक्रम त ल्याइयो तर काम गर्न अति गाह्रो। तपाईँको बिचबिचमा केही त्यस्ता चुनौतीहरू पनि आयो, तर हामीले के गरेका थियौँ भन्दाखेरि सुरुमा हामीले चाहिँ जस्तापाता खरिद गर्ने चाहिँ निश्चित एमाउन्ट हामीले चाहिँ सभादेखि छुट्याइयो। हामीले 2 वर्षको कार्यक्रम लगातार छुट्याइसकिसकेपछि अब त्यस बिचमा भोलि साह्रो गाह्रो अप्ठ्यारो आउँछ कि भनेर हामीले सर्वेक्षण गरेको घरधुरी सबै वडा अध्यक्षहरूसहित हामी बसेर उहाँको कति घरधुरी हो त्यो घरधुरीलाई चाहिँ उहाँ वडा अध्यक्षको सिफारिसमा यहाँ आइसकिसकेपछि यहाँनिर चाहिँ नगर प्रमुखको तोक आदेशले चाहिँ उहाँहरूलाई चाहिँ स्थानीय वडाको प्राविधिकहरूको चाहिँ नाप जाँच अनुसार उहाँहरूलाई चाहिँ हामीले जस्तापाता वितरण गरेर हामीले चाहिँ उहाँको चाहिँ सबै डाटा चाहिँ हामीले राखेका थियौँ। बाइचान्स के भयो भन्नुहुन्छ भने बिचमा चाहिँ अख्तियार पनि पर्यो। हेर्नुहोस्, अख्तियार परिसकिसकेपछि हामीलाई 2 दिन 3 दिन जति चाहिँ त्यो हाम्रो डाटा, हामीले त हरेक व्यक्तिको डाटा हामीले चाहिँ यहाँनिर चाहिँ राखेका छौँ। अनि त्यो डाटा चाहिँ हामीले चाहिँ अख्तियारमाले मागेपछि त्यो पुर्याउन चाहिँ अब ठुलो चाङ हुँदो रहेछ। हाम्रो गाउँघरको भाषामा भन्ने हो भने 2-3 डोको जति त्यति भेला गरेर 2-3 दिन लागेर हामीले त्यो चिजलाई चाहिँ अख्तियारमा पुर्याइसकिसकेपछि हाम्रो सबै डाटाहरू चाहिँ क्लियर भएको हुनाले त्यसमा कुनै किसिमको पनि समस्या आएन।
ठिक छ, यही विषयमा अर्को भनिदिनुहोस्, बजेट चाहिँ कति लाग्दो रहेछ कि त्यति गर्नलाई?
बजेट त हाम्रो लगभग 3.5 करोड जति लाग्यो होला लगभग। ठ्याक्कै ठ्याक्कै मलाई चाहिँ अङ्कै चाहिँ यकिन भएन, लगभग त्यति भयो होला।
अब यो नागरिकहरू सुरक्षित घरमा त बसे, यो बडा गजबकै कुरा आयो होइन, तर स्थानीय सरकार भने चाहिँ सबैभन्दा नजिकको सरकार, यसले नै यसकै बेसमा बसेर चाहिँ समृद्धि हासिल गर्ने भन्दा रहेछन् होइन।
हजुर
भनियोस् नागरिक सुरक्षित ठाउँमा त बसे के, अब आय आर्जन जोड्ने अथवा आय स्तर वृद्धि गर्ने कुरा चाहिँ के छ के जनताको आय स्तर बढेन, अलिकति यताउता हरेक हिसाबले चाहिँ अग्रसर हुन सक्ने चाहिँ देखिन्छ के, आय स्तर वृद्धि गर्ने कार्यक्रम के छ यहाँको?
हो, त्यो विषयमा अलिकति थोरै मैले भूमिका बाँधेर त्यस पछाडि हजुरको विषयमा आउँला। अब त्यसका लागि हामी के हुनु पर्यो त भन्दाखेरि आय आर्जन हुनको लागि होइन, हाम्रो चाहिँ पालिकालाई समृद्ध बनाउनको लागि पहिलो त हामी स्वस्थ हुनु पर्यो हजुर। हो, हामी स्वस्थ हुनको लागि के गर्नु पर्यो भन्दाखेरि हाम्रो जस्तो दुर्गम ठाउँमा चाहिँ सामान्य स्वास्थ्य केन्द्रहरू मात्रै छन्। लगभग तपाईँ हामीले देखेकै हो, सामान्यतया सिटामोल खाने व्यवस्था हुन्थ्यो, तर अहिले हामीले नगर अस्पतालको रूपमा चाहिँ हामीले चाहिँ स्थापित गरेका छौँ मादी नगरपालिकालाई। त्यो नगर अस्पतालमा चाहिँ देखि चाहिँ हिजो कस्तो अवस्था थियो भन्दाखेरि यहाँनिर सामान्य बिरामी भएका चाहिँ बिरामीहरू चाहिँ घोपा क्याम्पदेखि विराटनगरको विभिन्न अस्पतालहरूमा चाहिँ जाने गर्थे। तर अब अहिले हाम्रो मादी नगरपालिकामा लगभग आएको नगर अस्पतालमा आएको 80% भन्दा माथि बिरामीहरू चाहिँ यहीँ निको भएर जान्छन्। त्यसको मतलब के हो भन्दाखेरि अहिले मादी नगरपालिकामा आएर हामीले बिमाको पनि व्यवस्था गरेको छ। मादी नगरपालिकामा आएर 2000 3000 बढीमा 5000मा चाहिँ एकजना बिरामी निको भएर घर फर्किन्छन्। त्यही बिरामी हिजो यहाँदेखि चाहिँ धरानको घोपा क्याम्पदेखि विराटनगरसम्म गएर उपचार गरेर आउँदा कम्तीमा 1 लाख रुपियाँ पैसा चाहिँ खर्च हुन्थ्यो। त त्यो व्यक्तिको यो नगर अस्पताल स्थापना गरिसकिसकेपछि हाम्रो मादी नगरपालिकाको चाहिँ ती बिरामी चाहिँ व्यक्तिहरूको 95,000 त गोजीमा बच्यो नि हजुर, होइन? 95,000 बच्यो र ऊ आफू यहीँ स्वस्थ भयो। त्यो एउटा विषय भयो। भनेपछि अब हामी स्वस्थ भइसकिसकेपछि अब हामी कृषि कर्म गर्न सक्छौँ। अब हजुरले भन्नुभएको कुरो चाहिँ यहाँ जोड्दै ल्याएँ है मैले।
आर्थिक समृद्धिको कुरा।
आर्थिक समृद्धिको कुरो अब हामी स्वस्थ भएपछि मात्रै आर्थिक समृद्धिमा लाग्न सक्छौँ। म बिरामी छु, रोगी छु भनेर त मैले सक्दिनँ। आर्थिक समृद्धिका लागि चाहिँ यस वर्ष हामीले कृषि क्षेत्रमा धेरै कामहरू गरेका छौँ। हामीले प्लास्टिक टनेल बाँडेका छौँ, मिनी टेलर बाँडेका छौँ, हामीले चाहिँ ब्रस कटर बाँडेका छौँ, लगायतका हामीले चाहिँ सबै सामग्रीहरू बाँडेका छौँ। हामीले आर्थिक समृद्धि गर्नको लागि विभिन्न किसिमका तालिमहरू दिएका छौँ। हामीले सिलाइ कटाइ दिएका छौँ, ब्युटिसियनका तालिम दिएका छौँ, सामग्री दिएका छौँ, सिलाइ कटाइका सामग्री दिएका छौँ, मौरी पालनको चाहिँ नि हामीले चाहिँ तालिम दिएका छौँ, मौरीको घारहरू बाँडेका छौँ र हामीले यी सबै चिजहरूलाई चाहिँ वितरण गरेर तालिम दिइसकिसकेपछि अब ती जनताहरूले पनि, तालिम लिने व्यक्तिहरूले पनि चाहिँ आर्थिक समृद्धि गर्नको लागि हो त्यसैलाई साथ लिएर चाहिँ हामी आर्थिक समृद्धिमा अघि बढ्न सक्छौँ भन्ने एउटा विषय रह्यो। र यो वर्ष हामीले विशेष अनुदान अन्तर्गत लगभग हामीले 200 जना जति मादी नगरपालिकाका 200 जना जति चाहिँ व्यक्तिहरूलाई हामीले चाहिँ तालिमहरू दिएका छौँ। ड्राइभिङ तालिम लगायतका यी चाहिँ विभिन्न तालिमहरू हामीले दिएका छौँ र सामग्रीहरू पनि हामीले चाहिँ उहाँहरूलाई वितरण गरेका छौँ। अब यो हिसाबले चाहिँ हामीले चाहिँ आर्थिक समृद्धि चाहिँ पालिकामै गर्ने भन्ने चाहिँ विषयको चाहिँ हामीले सुरुवात गरेका छौँ।
मेयर साहब, हामी चाहिँ अरू पालिकातिर पनि यसो हेरिरहेको हुन्छौँ होइन, उहाँहरूसँग पनि कुरा गर्ने क्रममा के हुन्छ भने तालिम चाहिँ धेरै सङ्ख्यामा दियौँ, तर तालिमबाट जति अपेक्षा गरे जस्तो चाहिँ उहाँहरू चाहिँ त्यो लिएको सिप चाहिँ आर्थिक उपलब्धि नै हुने गरी व्यावसायिक रूपमा चाहिँ यो कामै लागेन अथवा जति अपेक्षा अनुसार भएन भन्छन् क्या। जस्तो हजुरले भन्नुभयो ड्राइभिङ तालिम दियौँ भनेर भन्नुभएको छ, अरू माउरी तालिम यावत यावत तालिमहरू दियौँ भन्नुभएको छ कि त्यसलाई व्यावसायिकीकरण बनाउन सकेनन् भन्ने कुरा छ क्या। यो कुरामा चाहिँ कसरी व्यावसायिक बनाउने भन्नेमा चाहिँ तपाईँको के रणनीति छ?
हो, यो चाहिँ सोध्नुहुन्छ कि सोध्नुहुन्न भन्ने लागिरहेको थियो, यो सोध्नुभयो क्या तपाईँले। यसलाई चाहिँ के गर्नु पर्यो भने तालिम दिने होइन, सामग्री दिने अनि घरमा लगेर थन्क्याउने आर्थिक समृद्धि हुन्छ। त्यसमा हामीले यो गत वर्ष हामीले चाहिँ ती तालिमहरू दियौँ र हामी हरेक चाहिँ 2 महिना 4 महिनामा चाहिँ हामीले वडा अथवा चाहिँ हाम्रो चाहिँ तालिम दिने चाहिँ यहाँनिर चाहिँ हाम्रो फोकल पर्सन छ होइन, उहाँहरूलाई चाहिँ हामीले हरेक चाहिँ महिना चाहिँ अनुगमनको लागि हामीले चाहिँ पठाउने गर्छौँ होइन। त्यो मान्छेकै अहिले के हो त अवस्था, व्यावसायिक भयो कि भएन, ऊ अघि बढिराखेको छ कि छैन होइन।
व्यावसायिक भयो कि भएन?
तालिम लिने, ल सिलाइ कटाइको तालिम लिने, अनि एउटा चाहिँ त्यो मेसिन हुन्छ नि, त्यो मेसिन पनि लिने, अनि त्यस पछाडि घरमा गएर सुत्दिने, त्यो त भएन। र यदि त्यस्तो गरेर चाहिँ उहाँहरूले चाहिँ त्यो चिजहरूलाई चाहिँ प्रयोग यदि गरेन भने हामीले त्यो चिजहरू हामीले फेरि फिर्ता लिन पनि सक्छौँ। हामीले उहाँहरूलाई त्यो तालिम दिनुभन्दा अगाडि, तालिम दिइसकिसकेपछि पनि यी चाहिँ शर्तनामा गराएका छौँ। र भलै हामीले त्यत्रो धेरै चाहिँ 100मा 100% नै व्यावसायिक हुन्छन् होला भन्ने त लाग्दैन, तर अधिकांश हामीले तालिम दिएका साथीहरूलाई चाहिँ व्यावसायिक बनाउनको लागि हामी चाहिँ तालिम दिइसकिसकेपछि अनुगमनको पाटो चाहिँ बलियो हुनुपर्छ भन्ने हिसाबले लागेका छौँ।
अब स्वास्थ्यको पनि कुरा गर्नुभयो, आय आर्जनको पनि कुरा आयो, शिक्षाको पनि कुरा गर्न मन लागेको छ, किनभने समाज बन्ने नै शिक्षा लिएरै छ होइन। अघि पनि ठ्याक्कै यहाँ म्यामहरूसँग पनि कुरा भइरहेको थियो, स्थानीय पाठ्यक्रमदेखि लिएर अन्य विषयमा पनि कुरा भइरहेको थियो। शिक्षण सिकाइ क्रियाकलापलाई चाहिँ अझ स्तर वृद्धि गर्नको लागि शिक्षण सिकाइ अथवा शिक्षा क्षेत्रको समग्र विकासको लागि चाहिँ के गरिरहनु भएको छ कि यहाँहरूले?
अब हामीले यो चाहिँ तेस्रो क्याटेगोरीमा मात्रै पऱ्यो, दुःख लाग्छ होइन, सबै एकैचोटि गर्न सकिँदैन रहेछ। हामीले चाहिँ सुरुमा चाहिँ अब चुने छानामुनि बसेका चाहिँ गरिबलाई चाहिँ छाना लाउनेमा लागियो। अर्को वर्ष हामी चाहिँ रोगी बिरामी हुन्छ, स्वास्थ्यमा पनि ध्यान दिनै पर्यो। यस वर्ष हामीले चाहिँ मुख्य प्राथमिकतामा राखेर अब शिक्षा क्षेत्रलाई हामीले अघि बढेका छौँ।
तेस्रो वर्ष
यो वर्ष चाहिँ हामीले शिक्षा क्षेत्रमा कि बा चाहिँ अब चाहिँ हिसाब गर्दै जाँदा बा अघिल्लोमा राख्नु पर्थ्यो कि, तर यो वर्ष मात्रै हामीले चाहिँ पहिलो प्राथमिकतामा राख्यौँ। अब त्यसो हुँदाखेरि हामीले कसरी सुरुवात गरेका छौँ अहिले भन्दाखेरि सबैभन्दा पहिले विद्यालय अनुगमन रहेछ। हामीले हाम्रो मादी नगरपालिकामा अहिले चाहिँ माध्यमिक विद्यालयहरू सबैभन्दा पहिलो चरणमा 8वटा माध्यमिक विद्यालयहरू छन्। ती विद्यालयहरूमा चाहिँ हामीले पहिले अनुगमन गर्ने, त्यो विद्यालयको चाहिँ आर्थिक, भौतिक, शैक्षिक चाहिँ यावत कुराहरू चाहिँ के कमी कमजोरी छ, के अपुग छ, भइकन पनि त्यो प्रयोग भएको छ कि छैन, यी सबै चिजहरू गरेर हामीले एउटा चाहिँ लामो फर्मेट बनाएका छौँ। त्यो फर्मेटमा चाहिँ प्रधान अध्यापकले चाहिँ को विषयको चाहिँ क्वेसनहरू राखेका छौँ, विद्यालय व्यवस्थापन समितिका राखेका छौँ होइन। अनि त्यसो हुँदाखेरि हामीले त्यो अनुगमनमा विज्ञहरू चाहिँ राखेका छौँ। ती विज्ञहरू लिएर हामी त्यहाँनिर जान्छौँ। गइसकिसकेपछि विषयको विषयमा विज्ञहरूले जवाफ दिनुहुन्छ, शिक्षा शाखाको चाहिँ विषयमा शाखाको प्रमुखले चाहिँ जवाफ दिनुहुन्छ, र जनप्रतिनिधिहरूले चाहिँ हिसाबले हामीले त्यो विषयमा जवाब दिन्छौँ र चाहिँ हामीले लामो चाहिँ एउटा चाहिँ झन्डै 3 पेज जतिको चाहिँ एउटा चाहिँ डाटा बनाएका छौँ। र यो 8वटा विद्यालयहरू हामीले चाहिँ अनुगमन गरिसकिसकेपछि त्यहाँबाट आउने के फिडब्याक आउँछ त, अनि हामी फेरि सबै विज्ञहरूसहित बसेर हामी चाहिँ अब कुन हिसाबले अघि बढ्ने हो त भन्ने हिसाबले हामी चाहिँ अघि बढेर र बाँकी विद्यालयहरू पनि सबै त्यही हिसाबले चाहिँ अनुगमन गर्दै अघि बढ्ने भन्ने एउटा विषय छ। भने अघि चाहिँ हजुरले स्थानीय पाठ्यक्रमको विषयहरू पनि उठाउनुभयो। स्थानीय पाठ्यक्रम चाहिँ हामीले चाहिँ यस वर्ष चाहिँ पाठ्यपुस्तकै छपाउने तयारी गरेका छौँ र यस वर्षदेखि चाहिँ हामीले पाठ्यपुस्तक छपाएर सबै विद्यालयहरूमा चाहिँ पुर्याउने तयारी गरेका छौँ र शिक्षा क्षेत्रलाई यस वर्ष हामी पहिलो प्राथमिकतामा राखेर हामी अघि बढेका छौँ।
भौतिक पूर्वाधार भनेको चाहिँ धेरै चाहिँ मान्छेले सडक भन्दा रहेछन् होइन, र आम नागरिकहरूको चाहना पनि धेरैको चाहिँ सडक सडक मेरो टोलमा पनि सडक पुगोस् भन्दा रहेछन् के।
हजुर
सडक पूर्वाधार चाहिँ कस्तो छ कि यहाँकोमा? अब यहाँ हामी यहाँ आउँदा यहाँसम्म त अब कालोपत्रे नै भइहाल्यो होइन, भित्री सडकहरू जसलाई कृषि सडक पनि भनिँदो रहेछ, के छ, कहाँसम्म पुगेको छ या अझै कति बाँकी छ?
हजुर हजुर। अब हाम्रो मादी नगरपालिका चाहिँ अघि सुरुमै यहाँले भूमिका बाँध्नुभयो। सुरुमा यो चाहिँ अलि दुर्गम, हाम्रो चाहिँ राजमार्गदेखि 10 किलोमिटर हामी भित्र पर्छौँ। त्यसो हुनाले राजमार्गले छोएको बाटो छैन हाम्रोमा। अब बाँकी यी चाहिँ धेरै पालिकाहरू चाहिँ राजमार्गले छोएको छ। ती बाटोहरूको विषयमा चाहिँ सडक डिभिजनले नै जिम्मा लिने, उनीहरूले नै बनाउने, उनीहरूले नै भत्काउने, के गर्ने उनीहरू नै गर्छन्। तर हाम्रो चाहिँ के हुँदो रहेछ भन्दाखेरि यो भित्री नगरपालिका भइसकिसकेपछि त्यो राजमार्गदेखि छुटेर यहाँनिर भित्रका सबै बाटोहरूको जिम्मेवारी हाम्रो हुँदो रहेछ। त्यसो हुनाले अब भौतिक पूर्वाधार भन्ने बित्तिकै बाटो बाटो भन्नुभयो हजुरले, त्यो बाटो चाहिँ हाम्रोमा चाहिँ अलिक बढी खर्च हुँदो नै रहेछ। हाम्रो अघिल्लो कार्यकालमा पनि राम मन्दिर ओखरबटे बाटो यहाँनिर चाहिँ पिच भयो, हजुरहरू अहिले त्यहाँदेखि यहाँसम्म आउनुभयो। र अहिले हामीले हाम्रो मुख्य सडकहरूको रूपमा चाहिँ 4-5 वटा बाटोलाई उ गरेका छौँ। पहिलो नम्बरमा हामीले चाहिँ ओखरबटे मङ्गलबारे त्यो बाटोले चाहिँ हाम्रो चाहिँ गुराँसको राजधानी तिनजुरे मिल्के जलजलेको चाहिँ अलिक केही भाग चाहिँ हाम्रो पालिकामा पर्ने भएको हुनाले यो बाटो चाहिँ पहिलो नम्बरमा छ भने त्यस पछाडि चाहिँ हाम्रो ओखरबटे माओदी नुनढाकी भनेपछि त्यो बाटो चाहिँ घुमेर आएर चाहिँ चैनपुर हुँदै चाहिँ यता चाहिँ पिलुवा खोला हुँदै लगभग रिङ रोड जस्तो अवस्थामा छ। यी दुईटा बाटो चाहिँ हामीले मुख्य चाहिँ दुईटा अघिल्लो नम्बरमा राखेका छौँ र बाँकी हाम्रो कृषि सडकहरू पनि छन् अरू दुई चारवटा। र हामीले यी दुईटा मुख्य बाटोहरूमा चाहिँ अब यस वर्ष लगभग अब ठेक्का प्रक्रिया चाहिँ पुरा भइसकेको छ, काम पनि सुरु भइसकेको छ। यतापट्टिको चाहिँ ओखरबटे मङ्गलबारेको बाटो मूलखर्कसम्म कम्तीमा यो वर्ष चाहिँ कालोपत्रे हुन्छ भन्ने हामीले विश्वास राखेका छौँ। र यता ओखरबटे नुनढाकी साइडमा पनि सुरुवात गर्ने भनेर चाहिँ लगभग 2 किलोमिटर जति यता पनि सुरु हुन्छ भन्दाखेरि लगभग अब यो वर्ष आउने वर्षमा हामी यो दुईटा बाटोमा 7 किलोमिटर जति कालोपत्रेमा हिँड्न सकिन्छ कि हजुर?
हजुर अनि सर मेरो 30 मिनट पुगेपछि नि यो अटो स्टप हुन्छ ल, त्यो हेर्नु ल। अब एकैछिन जोडौँ है ल। मेरो साहब यो सडकको कुरा अघि यहाँले भन्नुभयो कि टिएमजेसँग जोड्ने भनेर पनि भन्नुभएको छ होइन। यो धेरै स्थानीय तहले चाहिँ के भन्दा रहेछन् भने हाम्रो समृद्धिको आधार चाहिँ के अरे कृषि र पर्यटन पनि भन्दा रहेछन्। मैले जोड्न खोजेको चाहिँ हजुरको पालिकामा चाहिँ पर्यटन पूर्वाधार, पर्यटन सम्भावना, पर्यटन क्षेत्रको विकासको कार्यक्रमहरू चाहिँ के छ कि यो पनि बताइदिनु भयो भने गजबै हुन्छ होला।
हाम्रो मादी नगरपालिकामा हामीले चाहिँ टिएमजे क्षेत्रको लागि हाम्रो चाहिँ प्रमुख गन्तव्यको रूपमा हाम्रो चाहिँ यो टिएमजे क्षेत्रको चाहिँ 8-9 वटा पालिकै छ, जस्तो चाहिँ तेह्रथुम, सङ्खुवासभा, ताप्लेजुङ यी सबै चाहिँ बिचमा हाम्रो चाहिँ लगभग बिच भागमा पर्छ। चौकी मङ्गलबारे यता चाहिँ नि तपाईँको लामपोखरी एरिया हाम्रो पर्छ, मादी नगरपालिकाको भूभाग पर्छ। त्यसो हुनाले हामीले एउटा डिपिआर तयार गरेका छौँ पदमार्गको लागि।
गुराँस गार्डनको लागि पदमार्ग भनेर चाहिँ हामीले एउटा डिपिआर तयार गरेका छौँ। अब त्यसलाई चाहिँ हामीले चाहिँ माथिल्ला सरकारहरूमा पनि हामीले चाहिँ बजेटको लागि चाहिँ माग गरिसकेका छौँ र अब त्यसमा हामी आफैले मात्रै गर्न सक्ने सम्भावना त छैन। अब त्यसो हुनाले अब हामीले चाहिँ खास गरिकन अहिले त्यो चाहिँ हाम्रो पर्यटकीय क्षेत्रहरू जस्तै हाम्रोमा चाहिँ यहीँदेखि भन्दा देवढुङ्गादेखि सुरु भएर ओखरबोटे, देवढुङ्गा अनि त्यस पछाडि हाङथुम डाँडा, धनपोखरी, लामपोखरी हुँदै मङ्गलबारे चौकी हुँदै हाम्रो चाहिँ यो हिसाबको चाहिँ एउटा चाहिँ नि पदमार्गको चाहिँ अवधारणा हामीले बनाएका छौँ। त्यसबिचमा चाहिँ कोही धार्मिक स्थल छ, कोही पर्यटकीय स्थल छ होइन, त्यहाँभित्र चाहिँ पदमार्गको अवधारणा बनाएका छौँ। अब हामीले चाहिँ खास गरिकन त्यसभित्र चाहिँ सम्भावना के के छ त भन्दाखेरि हामीसँग चाहिँ हाङथुङ डाँडा हजुरले देख्नु भएको होला। हाङथुङ डाँडा चाहिँ देखि एउटा चाहिँ सपना त देख्नुपर्छ अरे। हाङथुङ डाँडादेखि चाहिँ एउटा प्याराग्लाइडिङ हामीले चाहिँ सुरु गऱ्यौँ भने सिधै तल चाहिँ मूलखर्कको खेल मैदानमा उतार्न सकियो भने एउटा पर्यटक तान्न सक्ने चाहिँ एउटा चाहिँ सम्भावना देखिन्छ। तपाईँलाई चाहिँ हाम्रो मान्द्रे भिर भन्ने ठुल्ठुलो भिरहरू छ, त्यहाँनिर चाहिँ रक क्लाइम्बिङका कुराहरू छन् होइन, त्यस्तो किसिमको साहसिक गेमहरू चाहिँ हामीले चाहिँ त्यहाँनिर चाहिँ गराउन सकिएला होइन। अब यो सपना हामीले चाहिँ बोकेका छौँ। हाम्रो चाहिँ चौकी मङ्गलबारे बजार आसपासमा होइन हाई अल्टिच्युडको चाहिँ ट्रेनिङ सेन्टरहरू चाहिँ स्थापना गर्ने हो कि भन्ने चाहिँ हामीले यी सबै चिजहरूलाई चाहिँ सपनाको रूपमा देखेका छौँ र यसलाई चाहिँ हामीले कसरी पुरा गर्ने भनेर चाहिँ हामी चाहिँ अघि बढ्नमा तल्लीन छौँ। अब यसलाई हामीले अहिले चाहिँ यो बिचदेखि चाहिँ खेलकुदलाई पर्यटनमा जोड्ने भनेर चाहिँ हामीले अघि बढेका छौँ। खेलकुदलाई पर्यटनमा कसरी जोड्ने भन्नु होला। अब खेलकुदलाई पर्यटनमा चाहिँ जोड्नको लागि हामीले चाहिँ राष्ट्रियव्यापी ब्याडमिन्टन टुर्नामेन्ट गर्दैछौँ। त्यो टुर्नामेन्ट चाहिँ अब हाम्रो लगत्तै 29 गतेदेखि सुरु हुन्छ, 3 दिन 4 दिन हुन्छ। अब चाहिँ यहाँनिर चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त चाहिँ ब्याडमिन्टन खेलाडीहरू आउँछन् होइन। अब हाम्रो जस्तो दुर्गम पालिकालाई चाहिँ देश विदेशमा चिनाउनको लागि पनि हामीले यो एउटा चिज गऱ्यौँ र यहाँ आइसकिसकेपछि यहाँको चाहिँ प्रमुख गन्तव्यहरू कुन कुन हो भनेर उहाँहरूले सोध्छन् र हामीले उहाँहरूलाई चाहिँ हाम्रो चाहिँ हाङथुम डाँडा चाहिँ होइन, धनपोखरी चाहिँ त्यहाँनिर मन्दिर पनि छ, चौकी मङ्गलबारे हाम्रो चाहिँ 28 प्रजातिको गुराँसहरू फुल्छन् यहाँनिर होइन। हिउँ पर्दा त्यस्तै मनमोहक हुन्छ, गुराँस फुल्दा त्यस्तै मनमोहक हुन्छ होइन। नयाँ वर्षमा चाहिँ कैयौँ त्यहाँनिर चाहिँ तराई मधेसदेखि इन्डियासम्मका मान्छेहरू चाहिँ त्यहाँनिर चाहिँ पिकनिकका लागि आउँछन् भन्ने विषयहरू उहाँहरूलाई हामीले चाहिँ गर्छौँ। अब त्यसो हुनाले उहाँहरू हरेक वर्ष हाम्रोमा आउने खेलाडीहरू थपिँदै हुनुहुन्छ। यस वर्ष पनि पोखरादेखि 4वटा टिम आउँछौँ भनेर तयारी भइसकेको छ। पोखरा भनेको त अब अलि धेरै टाढै पऱ्यो है। अब काठमाडौँदेखिका साथीभाइहरू खेलाडीहरू आउँछन्। त्यसो हुनाले हामीले चाहिँ खेलकुदलाई पनि पर्यटनसँग जोडेर लाँदाखेरि होइन सहज हुन्छ होला भन्ने हामीले चाहिँ कोसिस गरेका छौँ। अब कतिसम्म सम्भव हुन्छ हेरौँ।
अब यी ठुला योजनाहरू जुन सपना देखिएका योजनाहरू छन् नि, यो स्थानीय सरकारले मात्रै सम्भव पनि छैन होइन। माथिल्लो सरकार जुन प्रदेश सङ्घीय सरकार भनौँ त्यहाँबाट पनि कतै न कतै सहयोग नभई त सम्भव छैन भन्ने कुरा छ। तर यो बिचमा चाहिँ अघिल्लो सालसम्म नै के गुनासो सुनिन्थ्यो भने यहाँबाट प्राथमिकीकरण गरेको योजनामा चाहिँ बजेट कम आउने, कहाँ कहाँबाट कसको कहाँ होइन, तेस्रो चौथो पाँचौँसम्मको नपरेर अझ होइन दसौँतिरको योजनाहरूको लागि चाहिँ पैसा आइरहेको हुँदो रहेछ भन्ने कुरा आउँछ क्या। मैले जोड्न खोजेको चाहिँ सङ्घ र प्रदेश सरकारसँगको समन्वय कस्तो छ, उहाँहरूको साझेदारी यो विकासको काममा साझेदारी चाहिँ कस्तो छ क्या?
विगतको भन्दा अलि फरक होला। विगतको दिनहरूमा त हजुरले जसरी भन्नुभयो त्यस्तै त्यस्तै नै देखिन्थ्यो। तर अब यस वर्षदेखि मलाई आफूलाई के लाग्छ भने सङ्घ र प्रदेशहरूले पनि हामी स्थानीय पालिकाहरूलाई योजना ब्याङ्क बनाएर पठाउनुहोस् भनेर चाहिँ हामीलाई चाहिँ फर्मेटसहित चाहिँ हामीलाई चाहिँ पठाउनु भएको छ। र सङ्घ र प्रदेशले चाहिँ हामीलाई त्यो फर्मेटसहित पठाइसकिसकेपछि हामीले चाहिँ प्राथमिकताको आधारमा ती योजनाहरू हामीले चाहिँ लेखेर पठाउने गरेका छौँ, लेखेर पठायौँ यो वर्ष सङ्घमा, प्रदेशमा होइन। त्यसो हुनाले योजना ब्याङ्क नै बनाइसकिसकेपछि पहिलो प्राथमिकता जुन छ त्यसैलाई अलिकति चाहिँ बजेट आउँछ कि भन्ने आशा गरेका छौँ हामीले।
अब लामो कुराकानी पनि भइ नै सक्यो होइन। अब तपाईँको कार्यकाल अझै 2 वर्ष छ क्या, अझ 2 वर्ष प्लस भनौँ न होइन, 3 त सकिसकेका छैन। तसर्थ तपाईँको कार्यकाल सकिँदाखेरि चाहिँ मादी नगरपालिका कस्तो बन्छ क्या तपाईँले देख्यो ठ्याक्कै म 5 वर्ष काम गर्छु, त्यो मैले गरिन्जेलसम्म यस्तो मादी नगरपालिका बनाउँछु भन्ने त हुन्छ नि त, कस्तो बन्छ क्या तपाईँको पालिका?
अब समग्र भन्ने भने चाहिँ मेरो कार्यकालपछि मादी नगरपालिकाका जनता हिजो जुन अवस्थामा थियो आर्थिक हिसाबले त्योभन्दा माथिल्लो अवस्थामा देखिन्छ र भौतिक पूर्वाधारको क्षेत्रमा हिजोको भन्दा फरक देख्नुहुन्छ र बाटाघाटा यी सबै चिजहरूमा चाहिँ केही न केही परिवर्तन देख्नुहुन्छ तपाईँहरूले भन्ने चाहिँ महसुस गरेको छु।
अन्तिममा के भन्नुहुन्छ यहाँले र थप क्वेसन के दाइ हजुरले के लेख्दै गर्नुभयो? र अब सञ्चार क्षेत्र जुन चाहिँ यहाँका नागरिकहरूले सूचना सञ्चारको विषयमा कसरी सुसूचित गर्दै हुनुहुन्छ र अन्तिममा यो सँगै अन्तिममा के भन्नुहुन्छ?
सञ्चार क्षेत्रमा त अब हजुरहरू नै हो है। सञ्चार क्षेत्रमा चाहिँ तपाईँहरूले नै चाहिँ यहाँ मादी नगरपालिकाको राम्रो या नराम्रो सबै चिजहरू निष्पक्ष रूपमा यहाँहरूले चाहिँ सबै जनता सामु देखाइदिनु भयो भने हामीलाई थप काम गर्ने चाहिँ ऊर्जा मिल्थ्यो होला। किनभने हामीले कमी कमजोरी गरिरहेका छौँ कि भन्ने कुरो चाहिँ हामी आफैलाई थाहा नहुन पनि सक्छ, तर तपाईँको क्यामेराले हामीले गरेको कमी कमजोरी देखाइदिनु भयो भने हामीलाई सच्चिने मौका मिल्छ र हामी चाहिँ सोचेको टार्गेटमा पुग्न सक्छौँ भन्ने महसुस गरेको छु। त्यस कारणले सञ्चार जगतले चाहिँ हामीले गरेको सबै कामको चाहिँ तपाईँको क्यामेरा मार्फत होइन मिडियामा अघि बढाइदिनु भयो भने र तपाईँले पत्रकार साथीहरूले देख्नु हामीले गरेको कमी कमजोरी देख्नुभयो भने औँल्याइदिनु भयो भने पनि हामीलाई सुध्रिने, सच्चिने र यो मादी नगरपालिकालाई चाहिँ विकास र समृद्धिमा अघि बढाउनु टेवा पुग्छ होला भन्ने मैले यहाँहरूलाई चाहिँ अनुरोध गरेँ। र अन्त्यमा चाहिँ 2079 सालमा हामी निर्वाचित भएर आयौँ। त्यो निर्वाचित हुनुभन्दा अगाडि यो समाजमा जसरी चाहिँ हामी हिजोको दिनमा ठाडो शिर गरेर उच्च छाती गरेर हामी चाहिँ हिँड्थ्यौँ, अब चाहिँ कार्यकाल सिद्धिसकिसकेपछि पनि त्यही हिसाबले शिर ननिहुर्याइकन सबैको अगाडि खुलेआम हिँड्न सक्ने चाहिँ प्रतिबद्धता जाहेर गर्छु र भ्रष्टाचार गर्दिनँ होइन, आफ्नो आफन्तलाई मात्रै प्रोत्साहन दिँदिनँ होइन, आफ्नै पार्टीकालाई मात्रै सबै गर्दिनँ र यो मादी नगरपालिकाको सम्पूर्ण जनता चाहिँ सबै मेरो लागि बराबर हो है भन्ने चाहिँ मैले महसुस दिलाउन सकौँ। मेरो चाहिँ अन्तिममा यही कामना छ। यहाँहरू आइदिनु भयो मकालु अनलाइन, खुसी लाग्यो। यहाँहरू सम्पूर्ण टिमलाई हार्दिक हार्दिक धन्यवाद दिँदै मेरो छोटो भनाइ यही अन्त्य गर्छु। हस्त धन्यवाद, नमस्कार।
तपाईँले सुनिसक्नु भएको छ मेयर साहबसँगको कुराकानी र तपाईँलाई कस्तो लाग्यो, तपाईँलाई लागेका कुराहरू केही छन् भने आफ्नो कुरा प्रतिक्रिया लेख्नु मन लागेको छ भने यही भिडियोको कमेन्ट सेक्सनमा पनि आफ्नो प्रतिक्रिया छोड्न सक्नुहुन्छ। आज भने म बिदा हुन्छु, नमस्ते, फेरि भेटौँला।